सम्पूर्ण मिडियामा स्वागत गर्छु।
धन्यवाद तपाईँहरूलाई पनि।
र तपाईहरूलाई चाहिँ आज हामी एकै ठाउँमा बनाउन सफल भएका छौँ र तपाईँ दुवैजनाले चाहिँ विजय साईले चाहिँ फेक गरेको हो भनेर चाहिँ यसरी डेमो देखाउन सक्छ है विजय साईले, हामी तपाईहरूलाई चाहिँ आँखामा चाहिँ अलिकति पट्टी बाँधेर देखाइदिएका छौँ, हामीले चाहिँ तपाईँको पछाडि छल गरेको हो भनेर तपाईँहरूले यथार्थ कुरा चाहिँ भन्नुभयो मिडियामा होइन। र विजय साई चाहिँ हामी मेमोरी किङ नै हो भनिराख्नु भएको छ होइन। यो अवस्थामा आउँदा तपाईँलाई यसरी डेमो देखाइराख्दा चाहिँ कस्तो लागेको छ भन्नुहोस्, र विजय साईले कसरी देखाएको थियो?
अब विजय शाहले जुन डेमोको कुरा गर्यो नि, अब त्यो चाहिँ म डाइरेक्टै भन्छु होइन, मैले पनि गरेर देखाएँ। त्यो चाहिँ अब नेपाली जनताले चुतिया बनाउने काम हो। त्यही भएर चाहिँ मैले त्यस्तो, मलाई त फेरि कस्तो हुन्छ भने अब जे नराम्रो कुरा छ, जे जुन नराम्रो काम भइरहेछ त्यसले त भन्न पाउनु पऱ्यो नि हाम्रो।
तपाईँभन्दा पहिला आकाश भाइले चाहिँ यहाँ चिरफार गरेको थियो होइन, योभन्दा पहिला। र आकाश भाइलाई चाहिँ यो कन्सेप्ट कहाँबाट आयो कि मैले चाहिँ विजय साईले यसरी काम गरेको छ भन्ने सोच कहाँबाट आयो र तपाईँले देखाइदिनु भयो मिडियाहरू बोलाएर?
हजुर, यो चाहिँ मैले यो मेरो एउटा आइडिया नै हो। अब नपढेर के भयो त, मान्छेको दिमाग छ नि, अब पढेर पनि हुँदैन, अब जे गर्न पनि आइडिया प्र्याक्टिस त चाहिन्छ नि त, हो कि होइन र?
हजुर,
हो, त्यही भएर चाहिँ अब मैले चाहिँ एउटा आइडिया लगाएँ। उसले चाहिँ मैले चाहिँ धेरै पनि भएको थिएन, मैले त्यो यो मान्छेलाई दर्शकहरूलाई देखाउनुभन्दा अगाडि एक महिना अगाडि भाग्य न्यौपाने सरकोबाट हेरेको थिएँ। उसले चाहिँ यस्तो पो गर्यो त, ओहो भाग्य सरले जस्तो पनि यस्तो भिडियो ल्याएछ, अब यो त पक्कै होला, म पनि पढ्न पाउने भयो भनेर एकदम खुसी थिएँ त्यो बेला। आमामामा ओहो अचम्मै थियो नि त।
त्यतिखेरसम्म तपाईँलाई केही पनि थाहा थिएन त्यो सम्बन्धमा?
हजुर, त्यो बेलासम्म थाहा थिएन। अनि त्यसपछि मैले सोचेँ कि अरू भिडियो हेर्दा हेर्दै उसले त कुरा सुन्न थाल्यो, फेरि अब 2 घन्टा लाग्ने रे, लुकेर गर्ने रे भनेपछि चाहिँ ओहो यस्ता जा, अब यस्तै त हामी पनि सकिहाल्छ नि, हाम्रो कति आइडिया छ अहिले, हामी मान्छे उडाउने अब बनाउन सक्छौँ, अब हामी सामान चाहियो पैसा चाहियो भने जस्तो छ नि त, मेरोसँग आइडिया दिमाग छ नि त, तर दाम नभएर भने जस्तै अब त्यस्तो खाले आइडियाले त अब म पनि यसले जस्तो त गर्न सक्छु नि त भनेर अब मैले त गरेँ नि त, दिमाग कहाँ कहाँ लगाएँ, कहाँ कहाँ लगाएँ, कसरी चाहिँ गर्ने, कसरी कन्ट्रोल गर्ने, के गर्ने, कसरी ल्याउने, कहाँबाट ल्याउने, त्यो सबै आइडिया घुमाएँ नि त मैले। अब घुमाउने बित्तिकै मलाई धेरै भएको थिएन, मलाई त्यो आइडिया घुमाउन चाहिँ ठ्याक्कै अहिले जस्तो हेरेको। अनि त्यो बेला चाहिँ अलि दिदीहरू पनि थियो, अहिले दिदीहरू नभएको बेला म प्र्याक्टिस गर्छु भनेर अब दिदीहरू नभएको बेला एक दिन काममा नगइकन, एक दिन भने मतलब अब त्यसको सिक्न चाहिँ धेरै छैन, एक दिन चाहिँ बस्ने भनेर बस्यो। त्यसपछि त्यसको भिडियो हेरेँ, अनि त्यसको आइडिया अनुसार मैले काम गर्न थालेँ। त्यहाँ त्यो काम गर्दा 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 त्यस्तै त्यस्तै धेरै पनि भएको थिएन मलाई, धेरैको आधी घन्टा नत्र 2-3 मिनट जस्तै त्यस्तो भनेर भने त्यति मिनटमा मैले त्यो कन्फ्युज पारेर टकटिक्क जम्मा पारेर मेरो मनमा दिमागमा हालेँ।
त्यसो भए विजय साई र तपाईँको फर्मुला केही फरक हुनसक्छ यो बेला होइन? र तपाईँलाई चाहिँ त्यो फर्मुला चाहिँ पत्ता लगाउन धेरै समय लागेन, एक दिनमै तयार भयो।
हजुर, फरक हुनसक्छ, लागेन। हजुर हजुर,
यो कसरी सफल हुनुभयो?
यो आफ्नो दिमाग प्र्याक्टिस आइडिया हो, जे गरे पनि सकिन्छ। अहिलेको नेपालको यस्तो जमानामा, अहिलेको जमानामा पनि अब जेलाई पनि अब झट्ट प्रष्टमा विश्वास गर्नु हुँदैन कसैले कसैलाई, त्यही भएर चाहिँ अब यो जे पनि गर्न सकिन्छ। अब मेरो अब एउटा आइडिया बिग्रिने बित्तिकै म भोलि अर्को बनाउन सक्छु, त्यही हो कि यो आइडिया भनेको। अब बनाउँदा बनाउँदा आफूले घुमाउने, अब उसले सक्यो त्यसमा भनेपछि त्यसलाई छोडेर फेरि अर्को बनाउने, अर्को छ। त अहिलेसम्म मसँग 6वटा आइडिया छ त। अब 6वटामा त अब 6वटा पुर्याइसकेँ मैले।
छवटा फर्मुला कि तपाईँसँग भएको आइडिया, छुट्टा छुट्टै आइडिया?
त्यो मेरो त आइडिया हो, फर्मुला अब कोहीले फर्मुला भन्न, म चाहिँ आइडिया भन्छु, आफूले बनाएकोलाई आइडिया भन्छु।
यसै क्रममा म भुवन तामाङतिर गएँ। भुवन भाइले चाहिँ जस्तै विजय साईले देखाइराख्दा र अनि त्यसैपछि फेक हुन् यसरी देखाइन्छ भनेर आकाश भाइले देखाइराख्दा तपाईँलाई कसरी आयो यो गर्नुपर्छ भन्ने कन्सेप्ट र कति प्र्याक्टिस गर्नुभयो?
मलाई त यस्तो यो भनेको अलिकति टेक्नोलोजी कुराहरूमा हुन्छ होइन, टेक्नोलोजी हुन्छ र इन्डियामा भन्नुपर्दाखेरि चाहिँ यसलाई चाहिँ जादु भन्ने कुरा हुन्छ क्या, एउटा जादु, हातको कला, इन्द्रजाल होइन कि, जादु भनेको हातको कला यो होइन।
के इन्द्रजाल परेको भन्नुभयो तपाईँले?
यो चाहिँ कसरी मान्छेले झुक्काएर अलि ठग्ने होइन, मान्छेले ठग्न पनि त्यो विजय साईले त ठग्नकै लागि भनेको त हो नि नेपालमा होइन। अनि त्यसले त अब यस्तो कुराहरू बाहिर ल्याएन भने त नेपाल त अब कहाँ के के गर्थ्यो होला, बुकसुक निकाल्थ्यो अनि यत्रो फर्मुला निकाल्थ्यो, के के गर्थ्यो होला।
अब त्यो चाहिँ मलाई कस्तो लाग्यो भने अब म सानैदेखि चाहिँ यस्तो टेक्निकल कुराहरूमा चाहिँ इन्ट्रेस्ट गर्ने मान्छे होइन। म खोज तलास अब नयाँ नयाँ कुराहरू यो चाहिँ कसरी हुन्छ, यसलाई कसरी गर्दाखेरि चाहिँ के हुन्छ भन्ने कुरो चाहिँ म त्यो क्रममा चाहिँ अनि मलाई झट्ट त्यो पहिले नै गराएको थियो कि मैले यो एउटा आफ्नै बिजनेसमै लगाएको थिएँ। यस्तो
विजय साई आकाश भाइभन्दा पहिला गरिसक्नु भएको थियो तपाईँले?
आइडिया त थियो होइन, तर मलाई यस्तो ध्यान गएन कि अब आफ्नो यार आफू एउटा म एउटा कमेडियन कलाकार भनेर चिनिन्छ मलाई, म आफ्नो एउटा स्ट्रगलमा छु, छुट्टै आफ्नो स्ट्रगलमा छु। अनि दुनियाँ दिवाना त्यो झुटो बोलेर होइन फटाइ गरेर नाम कमाउनु छैन कि मलाई, राम्रो गरौँ होइन, राम्रो तरिकाले नाम कमाउँ, यस्तो फटाइ गरेर चाहिँ कान नगरौँ भन्छु। तर अहिले त त्यही त हो नि, अहिले
कतै तपाईँले फेक भनेर डेमो राख्दा राख्दै फेक यसरी विजय साईले फेक गरेको भनेर डेमो राख्दै हुनुहुन्छ, अहिले डेमो देखाउँदै हुनुहुन्छ। तपाईँले 5वटा फर्मुला भन्नुभएको छ होइन, फर्मुला पनि हामीलाई दिनुभएको छैन। र यसै क्रममा कतै तपाईँ त एउटा कमेडी कलाकार भएको नाताले पनि होइन, तपाईँले कतै त्यो मिडियातिर कमेडी गरेर देखाउनु भएको त होइन भन्ने जान सक्छ दर्शकलाई।
कलाकार हो जस्तो पनि गर्न सकिन्छ कि
त्यही त, त्यही भने मैले, कलाकार हो, कलाकारले कलाकार गरेर देखाएको छ कि साँच्चै उसले फेक गरेको भनेर डेमो देखाएको छ भन्दैछु मैले।
होइन, फेक गरेर डेमो देखाएको हो होइन, कला हो के मान्छेसँग। अब त्यो पनि कला हो के, जे पनि कला हुन्छ। तपाईँ यसरी होइन, अब तपाईँ पत्रकार हुनुहुन्छ, सबैसँग एउटा आफ्नै कला हुन्छ। हाम्रो कलाकार भनेको चाहिँ धेरै कला हुन्छ के, एक्टिङदेखि लिएर कलादेखि लिएर कसरी होइन, अब कसरी हातबाट गायब पार्ने, कसरी जादु बनाउने, कसरी मान्छेहरू उल्लु बनाउने, कसरी केटी पट्याउने पनि कला छ दाइ होइन। चाह्यो भने म त सबैले दिन सक्छु यस्तो कलाहरू त।
होइन, त्यो कला त तपाईँको ठाउँमा छँदैछ होइन। अहिले मेमोरी किङको भनौँ न 5 मिनटमा फर्र परेर 9 मिनटमा परेर डेमो देखाउन सकिन्छ भन्ने यथार्थ यो के हामीले रियल तपाईँहरूले डेमो चाहिँ हामीको अगाडि देखाउन सक्नुहुन्छ कि आखिर लुकेरै देखाउन पर्ने?
अब रियल देखाउनु पऱ्यो भने देखाउँछु होइन। अब रियल भन्दा नि अब पहिला हाम्रो विजय साईज्यूले होइन देखाउनु भएको छ, अब उहाँले देखाउनु पऱ्यो, अनि उहाँले देखाउनु पऱ्यो, म देखाइदिन्छु ल।
आकाश भाइको धारणा के छ यसमा? तपाईँले चाहिँ अहिलेसम्म कुनै एउटा कुना च्यापेर चाहिँ डेमो देखाउनु भएको छ होइन, कुनै मिडियाले अथवा मैले नै तपाईँलाई चाहिँ यहीँ क्यामेराको अगाडि डेमो देखाउनुहोस् भन्यो भने के हुन्छ?
हामी त सकिन पनि सकिन्छ, कसैले त ऊ गर्नु पऱ्यो, केही हेल्प गर्नु, तर मैले यो प्रश्न नगरे मात्रै हो, तर सकिन्छ। मेरो आइडिया चाहिँ छ मसँग, त्यस्तो गर्ने पनि छ, तर सिक्दैछु। तर अहिले चाहिँ म के पनि सक्छु भने अहिले अलिकता बनाउँदैछु मैले चाहिँ, कस्तो पनि बनाएको छ भने अब तपाईँले त्यो एउटा कपीमा जुनै फलफुलको नाम जे लेखे पनि लेखेर चाहिँ त्यसलाई पोका पारेर दियो भने म बास्नाले पनि त्यसको थाहा हुन्छ के लेखेको छ, तपाईँलाई कुन फलफुल मनपर्छ त्यो ट्यास्टै थाहा हुन्छ। त्यस्तो पनि म अहिले बनाउँदैछु मैले, त्यो अब कुनै दिनमा आउँछ त्यो पनि। अब त्यस्तो त बनाउन सक्छ भने अब त्यो किताबमा अगाडि नै पढेर अब अगाडि नै हेर्ने बित्तिकै तपाईँलाई भन्ने त किन नसक्ला र, त्यस्तो हो। अब विजय साईलाई चाहिँ त्यसकै अगाडि चाहिँ म गर्न सक्छु कि उसकै अगाडि त म मजाले सकिन्छ, उसलाई नै उल्लु बनाइदिन्छु म। त्यो जान्ने मान्छे फर्मुला हुने मान्छेलाई नै उल्लु बनाएर उसलाई हार्न सकिन्छ म।
होस्, तपाईँले विजय साईलाई पनि त्यहीँको त्यहीँ झुकाइदिन सक्नुहुन्छ।
हजुर सक्छु त्यसलाई, मैले पहिल्यैदेखि भनेको।
र यति भन्दा भन्दै तपाईँहरू बिचमा केही मनमुटाव हो कि जस्तो पनि देखिन्थ्यो पहिलाको भिडियोहरूमा होइन, अहिले प्रत्यक्ष देख्न पाइयो। तपाईँले भुवनलाई चेला भन्नुभएको छ होइन, र फेरि भुवनले पनि होइन उसले पैसाको लागि हो भन्ने भएको छ होइन, खास यथार्थ के हो यसमा?
खै अब के भनौँ,
अब यथार्थ होइन, उहाँले मलाई चेला भन्नुभएको छ, फर्स्टचोटि भेटेको अहिले थर्काउँछु नि त, थर्काउँछु नि त।
तपाईँ त निकै थर्काउनु भएको थियो नि त, ऊ युट्युब चलाउन हो, पैसा कमाउन भन्नुभएको थियो नि त।
अब बेकारमा अर्काले चेला भन्दा मिल्छ र भने अनि थर्काउँदैन त। अब मलाई उसले सिकाएको छ र, मैले तपाईँले सिकाएको त छैन नि त,
हामीलाई त के थाहा, नसिकाएको हो,
हामी पहिले भेटेको छैन नि त।
मैले त भर्खरै भर्खरै छुएको पनि छैन, सायद यता छुएँ कि त्यही हो कुरा।
भेट भएको छ कि भएको छैन? ए झगडा हुन्छ भनेर नछोएको।
हजुर हजुर
होइन, किन झगडा हुन्छ र होइन।
ल ठिक छ।
अब सत्य कुरो त भन्नु पऱ्यो नि। र एउटा कुरा मलाई चाहिँ कस्तो लाग्छ भने होइन, उहाँ अब उहाँले मैले उहाँको प्रोफाइलहरू चेक गर्दाखेरि एकदम उहाँ एउटा सत्य होइन, मैले उहाँलाई चाहिँ त्यो ठुलोबाट भन्दाखेरि होइन,
तपाईँले आकाश मोक्तानलाई कहिले आएर चिन्नुभयो?
मैले जब जुन यो विजय साईको यस्तो फर्मुला होइन प्रत्यक्ष यो फेक हो भनेर होइन उहाँले प्रमाणित गर्नुभयो, त्यो बेला चाहिँ मैले थाहा भएको क्या, आकाश मोक्तानले यस्तो गरेर रहेछ भनेर चाहिँ होइन। मलाई चाहिँ अनि पछि रिसर्च गर्दै गएँ, अनि कस्तो रहेछ भने मेरो विचारमा होइन, उहाँलाई त कस्तो लाग्छ होला, उहाँ चाहिँ पहिलादेखि नै एउटा आफू कसरी हुन्छ, म पनि केही अगाडि बढ्छु होइन, म पनि क्यामेरा अगाडि आउन सक्छु कि भनेर के एकदम आफ्नै ठाउँमा स्ट्रगल गरेर उहाँको ब्याकग्राउन्ड हेर्दाखेरि अब के गर्छु म पनि अलिक अब आफ्नो कला छ होइन, म के गर्न सक्छु भनेर चाहिँ आउने क्रममा अब उहाँ हार मान्नु भयो होइन। अब कसैले सपोर्ट गरेन के होइन, सपोर्ट गरेन। अनि जुन त्यसरी गर्दाखेरि जुन कहाँ कहाँबाट आइडिया निकाल्नु भएको रहेछ होइन, अनि विजय साईको त्यसरी देखाउनु भयो नि, देखाउँदाखेरि उहाँलाई मान्छेले भ्ल्याट्टै चिन्या हो क्या मेरो विचारमा। र अनि मलाई चाहिँ कस्तो लाग्छ भने अब चिनेको अब म उहाँलाई नै आक्रमण गर्थेँ त्यो बेला, यदि होइन म पनि गर्न सक्छु, मसँग नि विजय साईको आइडिया छ होइन, यो रियल नै हो भने म आक्रोश हुन्थ्यो होला। तर उहाँ भन्नुभयो यो फेक हो, जनताले चुतिया बनाएको हो भनेर चाहिँ होइन, म त्योसम्म पुगेँ कि हो त्यो भने ठिक हो भनेर चाहिँ मैले।
होइन, ठिक छ, यहाँ दुवैजनाले चुतिया बनाएको भन्नुभएको छ होइन। हामीले नि तपाईँहरू हामी मेमोरी किङ होइन, हामी झुक्काएको भनिराख्नु भएको छ होइन। यही अवस्थामा आउँदा आकाश भाइले चाहिँ भुवन तामाङलाई कसरी चिन्नुभयो?
हजुर मैले चाहिँ चिने नै थिएन, केही पनि थाहा थिएन। अब उसलाई त अब जहाँ खोजे नै नभेट्ने, युट्युबतिर जहाँ खोजे नै नभेट्ने त्यस्तै भयो कि। अनि त्यहाँदेखि अब के गर्दा के गर्दा के भएन। अनि त्यहाँदेखि अब अरू मिडियाहरूले अब कल गरेर भन्यो कि मलाई, अब यो यस्तो भुवनसँग छ अरे, उसँग गएर अब तपाईँहरू दुईजना भएर चाहिँ अब फर्मुला कि बताउनु पऱ्यो कि डेमो गर्नु पऱ्यो भनेर भन्यो। अनि त्यहाँदेखि म चाहिँ आएको हो।
भनेपछि कुनै मिडियाहरूले चाहिँ तपाईँलाई जुझाउन र आज चाहिँ म सफल भएँ तपाईँहरूलाई भेटाउन होइन।
हजुर
प्रत्यक्ष भेट्दाखेरि कस्तो लाग्यो?
र अहिले प्रत्यक्ष भेट्नु भएको छ, दुवैजना डेमो देखाउनेमा हुनुहुन्छ, दुवैजना आँखामा पत्ती बनाउनु बाँधे जस्तो हामीलाई चाहिँ छेक्नुहुन्छ र तपाईँहरू डेमो देखाउनुहुन्छ होइन।
हजुर,
तपाईँ दुईजनामा भेट हुँदा चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ, पालै पालो भनिदिनुहोस्।
अब मलाई चाहिँ कस्तो लागिरहेछ भने होइन, मेरो त मसँग डेमो छ होइन, उहाँले कसरी देखाउनु भयो त्यो चाहिँ इच्छा लागेछ क्या। अब कसरी देखाउनु भयो त?
र तपाईँसँग डेमो छ, उहाँले कसरी देखाउनु भयो इच्छा लागेको छ होइन, र तपाईँलाई के छ?
मलाई चाहिँ यस्तो के त्यस्तो केही लाग्दैन। यो त एउटा आइडिया हो, मान्छेले घुमाउनु सक्यो भने सबैले सकिन्छ। अब मान्छे सबै बन्न सकिन्छ, यस्तै ठुलो बन्न सकिन्छ, तर आइडिया नभएर मात्रै हो। तर पढेर मात्रै पनि हुँदैन, आइडिया पनि चाहिन्छ, प्र्याक्टिस चाहिन्छ। यसको आइडिया हो, अब सबै बन्न सकिन्छ। अब ऊ पनि त्यस्तै भएर बन्न सक्यो होला, त्यस्तै जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ डेमो देखाउँदा चाहिँ दुईजनैको फर्मुला अथवा आइडिया फरक हुन सक्छ होला होइन, पक्का पनि कि मिल्छ?
हो गुड।
फर्मुला अब मलाई पनि थाहा छैन होइन, उसले कसरी देखायो अब होइन, उहाँलाई पनि थाहा छैन होला सायद मैले कसरी देखायो होला, त्यो आफ्नो फर्मुला छ होइन।
आज मैले तपाईँहरूलाई यहीँ ल डेमो देखाउनुहोस् भने के गर्नुहुन्छ ल?
अब म चाहिँ पहिला सुरुमा चाहिँ होइन, मैले भन्दा उहाँले देखाउनु भयो, एकचोटि चाहिँ उहाँले देखाउनुहोस् अर्को अगाडि, अनि म देखाउँछु भनेको।
तपाईँ के भन्नुहुन्छ?
अब म त त्यही भने, अब यस्तै जनताहरू छ। अब त्यही म पहिल्यै नै भनिसक्थेँ, अब म यसरी गरेको भनेर झट्टै भनिसक्थेँ। तर मलाई यस्तो लाग्यो कि यस्तो रिस उठिरहेको छ कि जनताहरू देख्दा अब राम्रोलाई चाहिँ सपोर्ट गर्ने नगर्ने रे, नराम्रो मान्छेहरूलाई चाहिँ त्यत्तिकै सपोर्ट गरिदिने रे। त्यही भएर एकदम सपोर्ट पनि छैन, केही पनि छैन क्या।
भनेपछि तपाईँलाई सपोर्ट भएन
त्यो मलाई एकदम रिस उठिरहेको छ क्या।
र तपाईँ चाहिँ धेरै डेमोहरू पनि देखाइसक्नु भएको छ है, धेरैजना सामाजिक व्यक्तिहरूसँग नि, मैले नाम नलिउँ, सामाजिक व्यक्तिहरूसँग पनि तपाईँ भेटेरै डेमो देखाउनु भएको छ होइन।
हजुर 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 हजुर, मान्छेले अझ नाङ्गै पारेर पनि गरेर पनि अब 2 लाख दिन्छ भन्थ्यो। अब त्यो गौतम के भन्थ्यो त्यो गोपाल ढकाल भन्ने हो कि के भन्नेले चाहिँ 2
कसले
तपाईँलाई
लाख दिन्छ भनेर पछि हारेर नसकेर चाहिँ अब के भन्यो, अब कुरा अर्को अर्को गर्न थाल्यो, यसरी गरेको रे, उस्तो मेमोरी हालेर मोबाइलमा भन्छ। अब उसलाई पनि मैले भने नि त मेमोरी हालेर ल मैले चेक गर्छु, मलाई जस्तै मलाई कहाँ कहाँ गरेँ त्यही, अब म 10,000 दिन्छु, त्यो त्यस्तो गरेर लेखेर ल्याउनुहोस्, म 10,000 म दुःख गरेको कमाइ गरेको पैसा ब्याङ्कबाट निकालेर दिन्छु भने। अब त्यति भन्दा त सकेन, अब त्यही हो।
अब तपाईँलाई 2 लाख दिन्छु भनेर पनि तपाईँको आइडिया लिन खोजे तर आइडिया लिन सकेनन्।
हजुर हजुर, तर सकेन। अब उल्लु बनाउने काम हो, अब आफ्नो त धेरै छ नि त। अब उसले पनि मलाई उल्लु बनाउन खोज्या होला सायद, उसको माइन्ड प्रयोग गरेर मलाई चाहिँ यस्तै हो भनेर चाहिँ अब त्यसलाई मैले मेरो फर्मुला त्यहीँ होस् भनेर त्यस्तै चाहिँ गरेको छ भनेर भनोस् भनेर गरे होला, तर होइन। तर म पनि त कहाँ बाटो छैन, बाटो छु नि त। अब म पनि त्यस्तै हो।
त्यसो भए तपाईँलाई 2 लाखको अफर आयो, तर त्यो अफर चाहिँ तपाईँलाई हराउन खोजियो त्यत्तिकै।
हजुर, पछि गयो हो, त्यही बाटो हो।
तपाईँलाई के छ अफर अहिले?
अफर त यस्तो, अब त्यो डेमोको लागि साथीहरूले त भन्छ नि होइन, म चाहिँ मलाई चाहिँ के अफर, म त्यस्तो अफर सफर केही छैन होइन। म यति भन्न चाहन्छु कि म यति यो डेमो देखाएर मैले यति भन्न खोजेको कि मान्छेले जुन नचाहिने कुरामा मान्छेले इन्ट्रेस्ट गर्छ होइन, हुने हुने कुरामा इन्ट्रेस्ट गर्दैन। अब जुन पत्रकार साथीहरूलाई पनि म के भन्न चाहन्छु भने उनीहरू चाहिँ हुने कुरामा भिडियो लिन खोज्दैन। मलाई कतिले फोन गर्छ होइन, ल भाइ भिडियो तेरो डेमोको भिडियो देखाऊ, भिडियो देखाऊ भन्छ क्या। अब होइन
होइन, तपाईँ डेमो देखाइराख्नु भएको छ, के को भिडियो देखा भन्छ त?
डेमो होइन नि त, धेरै छ त सामाजिकमा यस्तो। अनि जेपिटी हामीले फेक भनिरहेको छ भिडियो, अनि डेमो देखाइरहेको छ त, अनि त्यो गर्दैमा अनि त्यही डेमै चाहियो त के को लागि छ त? पीडितहरूको छ, दुःख परेको मान्छेहरूको छ, तिनीहरूको फ्ल्यास गरिदेऊ न यार। यस्तो अनि किन डेमोकै पछि लाग्नु परेको भनेको हामीले त जे छ सत्य कुरो त हामीले त बाहिर देखाएको छु नि त। हामीले त विजय शाहीले यस्तो फेक गरे हो, यो काम चाहिँ यस्तो नझुकिनु भनेर चाहिँ हामीले देखाइहाल्यो।
त्यो विजय शाहीले पनि अब त्यसरी विजय शाहीको मात्रै भिडियो नबनाओस् के, त्यस्तै लाग्छ कि मलाई चाहिँ। त्यसको मात्रै अब त्यसको त्यत्तिकै नराम्रो कामलाई चाहिँ हेर न, सधैँ भिडियो बनाइरहेको छ झाडाङगिरी, मान्छेलाई त्यो उल्लु बनाउने। अब जनताहरू कोही त पागल पनि भएको होला, ओहो यसले सक्यो है, म पनि कसरी सक्ने भने कोहीले ट्राई गरे होला, कति दुःख गरे होला, त्यत्तिकै मान्छे पागल पनि हुन्छ होला। त्यही भएर त्यस्तो भिडियो चाहिँ किन बनाएर होला त्यसको मात्रै भनेर चाहिँ अब हामी फ्याट्ट निक्लेर अब त्यसको कुरा भ्ल्याट्ट भन्न लाग्यो। अब त्यस्तो गर्दा गर्दै अब मान्छेले बुझेन कि अब हामी राम्रो जस्तो मान्छेलाई चाहिँ अलिकति पनि हेल्प नगरेपछि कसरी भन्ने हामीले पनि, त्यस्तै लाग्छ।
भनेपछि तपाईँको गुनासो के रह्यो भन्दा यहाँनिर हामीलाई जनताको सपोर्ट छैन भन्नुको अर्थ हामीलाई केही रकम दिएको भए, पैसा दिएको भए हामी डेमो देखाइदिन सक्थ्यौँ भन्न खोज्नु भएको हो।
हजुर त्यही त हो नि। अब नराम्रो मान्छेलाई चाहिँ पैसाको ओहिरो गरेर बिगारिदिने, अब हामीलाई चाहिँ अब त्यो 200-300 अब 500 पनि नदिए त्यस्तो हेल्प गर्दा पनि हिजो अस्ति भिडियो बनाएर मैले त मेरो काम गरेको हो, नत्र म जान्छु कि भिडियो लिने भए पैसा लियो भनेर त्यो बेलामा पनि मलाई के के भनिरहेको थियो। अब त्यस्तो होइन कि, त्यो त मैले त काम गरेको त मागेँ, अब त्यति दिएको भए त मैले भनिदिन्थेँ नि त, त्यति पनि नदिएपछि त कहाँ भन्छ त्यसलाई फ्रीमा। अब यत्रो त्यस्तो विजय शाहीले चाहिँ अब यत्रो जनतालाई यत्रो संसारलाई चाहिँ उल्लु बनाएर खान खोजेको छ, अब त्यसलाई मैले रोक्नु खोज्ने बेलामा रोक्नु नदिएपछि त अब कहाँ हुन्छ त्यो।
मलाई चाहिँ कस्तो लाग्छ भने यसमा पैसाको कुरा अड्किनु भएन। यो भनेको पैसाको लागि हामीले यसरी देशमा जति पनि सत्य तथ्य कुराहरू बाहिर ल्याउँछ नि, यो पैसामा बिकाउने होइन क्या हाम्रो। यो पैसा भयो त अब यसरी नै हामीले अब यो पैसा बेच्ने कुरा पनि छैन होइन, यो पैसाको लागि होइन। हामीले यो भनेको नेपालमा के घटना घटिरहेको छ यो सत्य तथ्य बाहिर ल्याउन खोजेको, हामीले चाहिँ पैसाले चाहिँ जाँच्नु हुँदैन भन्छ है। म चाहिँ।
अब मैले केही थोरै क्वेसन राखेर तपाईँहरूलाई डेमो देखाउन अथवा फर्मुला देखाउन पक्कै पनि लगाउने छु होइन। अबको दिनमा चाहिँ तपाईँको सोच के छ
अब म त के भन्नु त, अब विजय शाही चाहिँ अब आयो भने मलाई अरूभन्दा उसले चाहिँ मलाई रिस उठिरहेको छ, किनभने उसले चाहिँ त्यत्रो जनतालाई चाहिँ एकदम उ गरेर खाइरहेछ। अब त्यसलाई चाहिँ अब त्यो यहीँ ल्याएर चाहिँ उसको फर्मुलालाई कस्तो हो भनेर हामीले चाहिँ मैले चाहिँ उसलाई इन्टरभ्यू लिनु पऱ्यो। पहिल्यैदेखि मैले सबै भिडियोमा कतिवटा 50-60वटा इन्टरभ्यू लिएँ, त्यसमा पनि भनिरहेको छ विजय शाही ल्याउनु पऱ्यो भने त्यो पत्रकारहरूले पनि तपाईँहरूले पनि ल्याउन सकेन विजय शाहीलाई, मलाई त्यसमा रिस उठिरहेको छ। उसँगै लिएर बनाउनु पऱ्यो, एउटा भिडियो बनाउनु पऱ्यो, कैयौँ भिडियो बनाइसक्यो यति बेलासम्म विजय शाहीको अनुहार देखाएको छैन। अब यसमा रिस उठिरहेको छ म तपाईँहरूलाई।
भनेपछि तपाईँलाई अगाडि विजय शाही आओस्, विजय शाहीको डेमो चाहिँ मैले हेर्न पाऊँ भन्नुभएको छ है।
हजुर हजुर
तपाईँले परीक्षा लिन खोज्दै हुनुहुन्छ, तपाईँको विचार के छ?
हजुर हजुर।
म चाहिँ विजय शाहीले होइन, विजय शाही अब टार्गेट त मेरो त विजय शाहीले नै हो, म कसैले छैन होइन। यदि विजय शाहीले ऊ साँच्चीकै मेमोरी किङ हो भने होइन, सबै किताब ल्याएर जुन छ नि अर्काले जुन किताब भने त्यसले त्यस्तै धाक देखाएको छ नि त। सबै किताब अब होइन जुन भने 50 पानाको मात्रै दिन्छु कि ल, धेरै पानाको होइन, 50 पानाको त्यसले देखाउन यदि सत्य त देखाउन सक्यो भने कुनै छलकपट इन्द्रजाल पनि त्यस्तो तन्त्रमन्त्र पनि अब त्यो नि हुँदैन होला होइन। त यदि त्यसले साँच्चीकै देखायो भने होइन, म उसको मेरो अगाडि उसलाई एकदम नर्मल पारेर उसले देखाउन सक्यो भने चाहिँ म उसको होइन गुलामी बन्छु कि, गुलामी ठोकिएर भन्छु। तर ऊ साँच्चीकै मेमोरी किङ हो, त्यसको पिए भनेर चाहिँ म काम गर्न हिँड्छु ल, म सबै मेरो त्यहाँ गरेर।
अब मैले चाहिँ के भने मैले त पहिल्यैदेखि भनेको हो, उसले चाहिँ यदि मेरो परीक्षामा पास भयो भने विजय शाहीले, अब उसलाई चाहिँ म के गर्छु भने अब एउटा मान्छे बराबर, त्यो पनि एउटा घरमा त कतिजना मान्छे हुन्छ, एउटा मान्छे बराबर 50 रुपियाँ जम्मा पारेर दिन्छ भने उसलाई कति हुन्छ पैसा? पैसा खोइ चाहिएको भयो, उसँग मेमोरी छ तर उसले चाँडै बताएन, अब यो बताएन, अब उसलाई पैसै चाहियो भनेपछि उसलाई एउटा मान्छे बराबर 50वटा 50 रुपियाँ दिएपछि उसलाई कति होला त्यो त पुरिन्छ।
भनेपछि त्यसो भए विजय शाही
त्यही भएर चाँडो त्यो फर्मुलालाई ल्याउनु पऱ्यो कि।
पैसैको लागि हो भने त्यो फर्मुला दियो भने हामी 3 करोड जनता बराबर 50 रुपियाँ इन्टु 50 रुपियाँ गरेर चाहिँ म दिन सक्छु भन्नुभयो तपाईँले है।
हजुर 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 मै मागेर म ऊ खुट्टा ढोकेर मागेर दिन्छु कि। अनि त्यो 3 करोड जनतालाई यो फर्मुला ल्याउनु पऱ्यो चाँडै। त्यो होइन, त्योसँग छँदैछैन, छभन्दा पहिल्यै ल्याइसक्यो। मलाई यति पैसा चाहियो हजुर, म सबैलाई म राम्रो मान्छे बनाउँछु भन्थ्यो, तर यस्तो हुँदै हुँदैन कि।
अहिले मैले चाहिँ होइन सुनेको अनुसार चाहिँ विजय साई यस्तो प्लानिङ गर्दैछ कि होइन, यसलाई चाहिँ म प्रुफ नै गरेर देखाउँछु भनेर प्लानिङ गर्छ कि होइन, गरिरहेछ। अब त्यो भनेको त म पुरा निदा छु होइन, उडेको सपना होइन, अब म अब सुतिरहेको छु होइन, सपना कहाँ कहाँ सपना गएर पुरा गन होइन, बटाटा बोर्डरमा गएर गन हाने जस्तो त्यो सिपाही र आर्मी पुलिस खेला जस्तो हुन्छ क्या, त्यो हावा जस्तो त्यो हावा कुरा हो।
ठिक छ, ठिक छ। तपाईँहरू दुईजना एकै ठाउँ हुनुहुन्छ आज होइन, नेपालमा अर्को व्यक्ति पनि निस्केको छैन तपाईँहरू पछि। अब चाहिँ के छ भन्दा तपाईँहरू दुवैजना विजयको खण्डन गर्दै हुनुहुन्छ। अब दुईजनाले हामीलाई फर्मुला प्रत्यक्ष क्यामेरामा फर्मुला देखाइदिनु पर्यो। के छ अब भन्नुहोस्।
हजुर त दाजुको नाम चाहिँ के मैले बिर्सिसक्यो, के हो अरे उसको भुवन तामाङ।
मेरो भुवन।
भुवन तामाङले चाहिँ भन्थ्यो अब यो कुरा पनि मिसाउनु पऱ्यो होइन, मैले कति मान्छेलाई उल्लु बनाएर आएको थिएँ नि त त्यो बेला, अब मलाई पनि के के भनेको थियो नि त, ए यस्ता चाहिँ अब यो आकाशको जस्तो भनेर चाहिँ अब फर्मुला यस्तो होइन भनेर चाहिँ अब भन्छ भन्थ्यो। अब त्यो भनाइदिनु त त्यसो भए, यस्तो ऊ फर्मुला देखाइदिनु नि त तपाईँको त्यसो भए मेरो जस्तो।
फर्मुला यस्तो नि त, अब तपाईँ पहिला तपाईँ मिडियामा आएको थियो नि त होइन, हामीले त मैले त यस्तो फेक पनि मैले देखाउन सक्छु भनेर होइन, यो फेक हो भनेर चाहिँ जुन त्यहाँ त्यो भिडियोमा तपाईँले पैसाको कुरा गर्नुभयो, मलाई चित्त नबुझेको त्यही हो कि पैसा कमाउनु छ भन्दा हाम्रो धेरै आइडियाहरू छ नि पैसा कमाउनु, तर यसरी चाहिँ मान्छेले त्यो गरेर चाहिँ हामीले पैसा लिने काममा चाहिँ म सहमत छैन होइन।
हजुर हजुर
अनि म देखाउँछु
अब यो पैसा र सोइसाको कुरा भन्दा पनि तपाईँहरूले डेमो देखाइदिनु पर्यो क्या अब प्रत्यक्ष क्यामेराको अगाडि, हाम्रो अगाडि।
डेमो त
ए सरी, डेमो होइन, आज फर्मुला।
फर्मुला त सुरुवात उहाँले गर्नुभयो नि त, उहाँलाई भन्नु नि त, म त देखाइहाल्छु,
डेमो हामीलाई चाहिएन, डेमो धेरै देखाइसक्नु भएको छ। ल भन्नुहोस् आकाश भाइ,
अब
नर्मल हो नि।
अब डेमो।
मैले त भने नि त, अब मैले त मेरो डेमो देखाउँछु, मलाई केही गर्नु पऱ्यो भनेर अब भनेन। अब त्यसपछि तपाईँ त आउनु भएन नि त, तपाईँले अब यो आकाशको जस्तो म पनि गर्न सक्छु भन्थ्यो नि त, अब त्यो चाहिँ तपाईँले बताइदिनु पऱ्यो ल अब।
बताउँछु के पहिला होइन, तपाईँको फर्मुला के होइन, तपाईँले देखायो भने म पनि स्योर देखाउँछु।
हजुर हजुर मैले त पहिल्यै भने नि त, अब मलाई त कसैले केही गरेन, अब यसलाई कुरा घुमाएर गर्छ।
ल कसरी हुन्छ, कसले पहिला हुन्छ होइन, हामीलाई चाहिँ फर्मुला पक्का पनि चाहियो। आज यत्रो क्यामेरा छन् अगाडि होइन, तपाईँहरूले फर्मुला देखाउनुहुन्छ भनेर चाहिँ हामी पक्कै पनि दुईजनालाई यहाँ एकै ठाउँ राखेका हौँ।
अब फर्मुला होइन, फर्मुला देखाउनु, फर्मुला नर्मल मैले पहिल्यै भनिरहेको छु होइन, फर्मुला तपाईँले पनि गर्न सक्नुहुन्छ होइन, मैले छिस्स देखेपछि होइन,
त्यही त देखाइदिन पर्यो।
हजुर त्यो पनि तपाईँको त 5वटा कि कतिवटा फर्मुला छ अरे भन्थ्यो।
मेरो त पाँचवटा सिम्पल
हजुर
किन भन्दा हामीलाई भन्दा पनि विजय साईले यो फर्मुला लगाएको हो भनेर तपाईँहरूले यहाँ देखाइदिन पर्यो क्या।
फर्मुला देखाउँछु नि होइन। पहिला त सुरुवात त फर्मुला देखाउने सुरुवात कसले गरेको?
अब दुईजना हुनुहुन्छ, कसले पहिला देखाउने कसले पहिला नदेखाउने अब तपाईँहरू सल्लाह गर्नुहोस् र यहाँ देखाइहाल्नुहोस् अब।
पहिला होइन, पहिला उहाँ मोक्तान सरले फर्मुला देखाउनु भएको, उहाँले देखाउनु भएको चाहिँ म देखाउन तयार छु, म कुनै ठुलो कुरो होइन।
ल के भन्नुहुन्छ आकाश भाइ?
फर्मुला त कति निस्किन्छ कति निस्किन्छ,
अब म त के भन्नु, अब मैले त पहिल्यैदेखि भने, अब मलाई त कसैले हेरेन के गरेन। अब त्यो पनि त्यो माथि त्यो पनि थपेर आयो कि भुवन सरले चाहिँ के भन्यो भने अब आकाश जस्तोको त्यसले ए यस्ता जाब गर्छ भनेर अब के के पनि भने। अब मलाई धेरै रिस उठिरहेको थिएँ, अब त्यो रिस उठेर आएको छ। अब त्यसमा चाहिँ अब तपाईँले बताएर चाहिँ मलाई पेलेर चाहिँ अब मलाई लास्टमा झारेर तपाईँले मलाई हराउनु पऱ्यो कि त्यो फर्मुला भनिदिनु त ल तपाईँले मलाई, मैले कसरी गरेँ होला ल भनिदिनु त।
फर्मुला त हामीले फर्मुला दियो भने त तपाईँको फर्मुला होइन, फर्मुला त छ त, मलाई थाहा छ नि त होइन।
हजुर
त्यो फर्मुला भन्यो भन्दा फेरि होइन यहाँ सबै ऊ हुन्छ, फर्मुला सबै
हजुर
होइन, त्यही तपाईँहरू फेक फर्मुला हो युज गरेको भनेर त्यो फर्मुला हामी जनतालाई देखाइदिन भनेछौँ।
हजुर मैले चाहिँ कसरी चाहिँ गरेँ अब त्यो बताइदिनु नि।
होइन, तपाईँले गरेको त मलाई सबै थाहा छ होइन, कसरी
हजुर त्यही त बताइदिनु पऱ्यो जनताहरूलाई, मैले चाहिँ कसरी गरेँ, अब मलाई हराउनु पऱ्यो।
फर्मुला त होइन, फर्मुला मलाई थाहा छ होइन, फर्मुला किन यहाँ खोल्नु फर्मुला। अब
खोल्ने ठाउँै यही हो, कहाँ गएर खोल्नु त?
ए मेन अब मैले त उहाँलाई त होइन थ्रो त उहाँ एउटा सानो सानो दिनु हो नि त, थ्रो भनेको त मलाई त विजय साई नि, विजय साई चाहियो के, ल्याउनु नि त विजय साई। यस्ता यहाँ जनता उल्लु छ, मलाई त चाहियो, मलाई त होइन, मलाई त उहाँ केही जस्तो नै होइन, मलाई विजय साईसँग मलाई फर्मुला बसेर होइन विजय साईसँगै टक्कर लिनु छ के।
ल आकाश भाइले देखाउनुहोस् न त त्यसो भए। अब
हजुर त्यसो भए त अब उसले चाहिँ मलाई सक्दिनँ, अब बताउन सक्दैन भनेपछि अब मलाई त यस्तो चाहियो, अब विजय साई यहाँनिर टक्रक्क ल्याउनु पऱ्यो, म त्यसकै अगाडि किताब फिटिटिटिटी पल्टाएर भुटुक्कै भनिदिने हो। अनि उसले जे लेखेर दिए पनि अब मलाई यत्रो चिट बनाइदिनु, त्यसलाई म गरेर अब यसको नाम यो हो भनेर टकटक बताइदिन्छु।
होइन, दुवैजनाले विजय साई खोज्ने, अनि तपाईँहरूको फर्मुला कहिले देखिन्छ त?
ल्याउनु पऱ्यो विजय साई। हजुर
आखिर यो तपाईँहरू पनि फर्मुला हामीलाई त त्यसै त्यसै।
मेरो टार्गेट भनेको होइन, मेरो टार्गेट भनेको सानो माछालाई हालेर ठुलो माछा समाउने प्लानिङ हो होइन।
मलाई उहाँसँग फर्मुला देखाएर मलाई काम लाग्दैन। तपाईँहरूसँग पनि दर्शकहरूले देखाएर नि अनि के काम लाग्छ यार?
उहाँलाई देखाउनुहोस् भनेको होइन, दर्शकहरूलाई देखाउनुहोस् भनेको हो।
तपाईँ कस्तो कुरो गर्नुहुन्छ के?
आजसम्म दर्शकले त फर्मुला खोजिरहेका छन् नि त।
फर्मल खोजिरहेछ अनि फोकटमा पाएको फर्मल हो मेरो, उनीहरूले देखाउने।
ल अनि विजय साईलाई फेक भनेर फर्मुला भन्ने, त्यसपछि नदेखाउने।
विजय साई ल्याउनु पर्यो नि त, विजय साई ल्याउनु पर्यो नि त।
तपाईँले अनि मलाई पनि हेप्नु भएको थियो त यस्तो हो भनेर।
ल भन्नुहोस्।
हजुर
ए मैले त हेरेँ भने भने त हो नि।
ल
त्यसो भए बताइदिनु पऱ्यो, हामीलाई उल्लु बना, तपाईँले हामीलाई हराउनु पऱ्यो, ल हराइदिनु त।
मैले फेरि होइन यस्तो, मैले फर्मुला देखाएँ भने फेरि होइन खेतीपाती बन्द होला भनेर होइन हजुरहरूको फेरि
होइन, हामीलाई खेतीपाती चाहिँदैन, जनतालाई यथार्थ चाहियो होइन।
होइन मलाई त केही पनि छैन, ल मेरो जाओस् बरु, कसैले मलाई आजसम्म केही हेरेको छैन, अब त्यो हाजिर हुन्छ।
तपाईँले देखाएर होइन यदि फर्मुला देखायो भने होइन राम्रो होस् कि, फर्मुला देखेपछि यहाँ 3 करोड नेपाली जनताले होइन थाहा होस् कि, अनि बल्ल फर्मुला देखाउँछु। यो नर्मल तरिकाले फर्मुला मेरो सस्तोमा आएको फर्मुला होइन, होइन तपाईँको सस्तोमा आएको फर्मुला होला, मलाई देखाइदिनुहोस्, उहाँहरूले देखाइदिनुहोस्,
अब मेरो त सस्तो होइन, मेरो त 2-3 मिनटमा सिकेको हो, त्यो त मेरो एकदम सस्तो पनि हो। तर अब हजुर म त्यो देखाउन मैले पहिले त एउटा दुईवटा भिडियोमै बताइसकेको थिएँ, तर मलाई यो जनताहरूलाई पनि रिस उठिरहेको छ, कसै मान्छेहरूलाई त्यो विजय साईको मान्छेहरूलाई रिस उठिरहेको छ।
देखाइदिनुहोस् त ल, सस्तो रहेछ त देखाइदिनु त ल।
पहिला त मेरो उता पनि अझ फोटो देखाइ देखाइ हेर्न आउँथ्यो भन्थ्यो त्यो विजय साईको मान्छेहरू किन हो त्यो, मलाई त्यो पनि रिस उठिरहेको छ। अझ मेरो नागरिकता थियो एउटा डाँडातिर पसलतिर, त्यो नागरिकतालाई 10,000 दिन्छु ल्याऊ भनेर पनि लान लाग्यो, त्यस्तो कुरा पनि सुनिरहेको छ। अब त्यो म चाहिँ त्यो पहिल्यै बताइदिन्थेँ, मेरो त्यो सस्तो पनि हो, मेरो त यो टेक्निक एउटा आइडिया हो, तर यसलाई चाहिँ म भनिदिन्थेँ पहिला नै। अब जनताहरू हेर न यस्तो छ, कस्तो कमेन्ट गर्छ, मैले हिजो अस्ति बताइसकेको थिएँ त तपाईँहरूलाई, एकै ताले बताउने भए अब मलाई अलिअलि हेल्प गर्नु, म एकै ताले दिन्थेँ भन्थेँ। अब त्यस्तो नदिएपछि मैले हिजो अस्ति अर्को दुईवटा भिडियो बनाएर चाहिँ तपाईँहरूलाई एक कुरा घुमाई घुमाई चाहिँ अब त्यो भिडियोलाई यस्तो गरी हो, यस्तो फोटो पनि देखाएँ, अझ कसरी उल्लु बनाउने भनेर फोटो पनि देखाएँ। त्यो भिडियोलाई राम्रोसित नबुझेर उनीहरूले नराम्रो कमेन्ट गरे, यो पनि विजय साई जस्तो बन्न थाल्यो अरे। अब विजय साई जस्तो बन्यो भने अब विजय साईले जस्तो यत्रो ओहिरो पारेको छ मलाई तपाईँहरूले त्यत्तिकै दिएको छ फ्रीमा, त्यो जनताहरूले मलाई दिएको छ त, त्यो त्यत्तिकै फ्रीमा दिएको भए त म बुटुङटुङ बताइदिन्थेँ नि त, त्यस्तो रिस उठिरहेको छ।
होइन तपाईँ त अनि सस्तोमा पाउँथ्यो भने त देखाउनु नि त, अनि फर्मुला त अनि
त्यसो भए तपाईँको अगाडि चाहिँ केही सहयोगको मुठो आयो भने तपाईँ पक्का पनि देखाउनुहुन्छ अहिले।
त्यो त म त आँखा अहिले नै बताइदिन्थेँ आँखा चिम्लेर।
कति हजार पैसा चाहियो तपाईँलाई?
भनेपछि पैसाको प्रतीक्षामा हुनुहुन्छ, मुठोको प्रतीक्षामा।
हजुर अब आफ्नो दुःख अनुसारको फल पाउनु पऱ्यो नि त। अब मान्छेको अब भाग्यमा जे पनि लेखेको हुन्छ नि त। अब त्यो आइडिया, त्यो आइडियाले मान्छेले जे पनि गर्न सकिन्छ। अहिले मान्छे मान्छे उल्लु बनायो हेर्नु त। अब त्यो मेरो जस्तो आइडियाले विजय साईले कति मान्छे ठगिसक्यो हेर्नु त, त्यस्तो नेपाललाई ठगिसक्यो त्यो त्यति।
त्यसो भए जनताले सहयोग गर्यो भने विजय साईले फर्मुला नदिए पनि तपाईँले दिन सक्नुहुन्छ?
हजुर हजुर म त पहिला नै दिइसक्थेँ, त्यति नगरेर त हो नि। अब विजय साईले अब हजुर हजुर अब हजुर विजय साईले हेर्नु त करोडौँको मान्छेले ठगेर खाइसके, अब मलाई हजारको कुरा दिनु नसकेपछि
जनताले पैसा दिनु पर्यो, त्यसो भए तपाईँलाई सहयोग गर्नु पर्यो।
तपाईँहरू कहिले फर्मुला देखाउनुहुन्छ त?
होइन मलाई त होइन, मलाई त चाहियो होइन, मलाई त विशेष विजय साई चाहियो, उहाँको अगाडि फर्मुला देखाउनु मलाई त्यो कुनै अस्तित्व पनि लाग्दैन।
म भन्दा पनि अब म तपाईँ दुईजनाले चाहिँ फर्मुला भन्नुभएको छ अथवा आइडिया भन्नुभएको छ, यो दुईटा चाहिँ तपाईँहरूलाई जिम्मा दिएँ।
तपाईँको
ल के भन्नुहुन्छ
मलाई त के अब विजय साई
सस्तो छ नि त,
त? कसले पहिला देखाउने तपाईँ दुईटामा जिम्मा।
चाहियो कि पैसा कि हेल्प चाहियो, कि विजय साई चाहियो कि हेल्प चाहियो, मलाई त्यही कुरा कि तपाईँले बताइदिनु पर्छ।
मैले देखाउनुहोस् भनेन।
अझ तपाईँबाट पनि छ मलाई त रिस। अब तपाईँले मलाई के के भनेको थियो,
तपाईँको त सस्तो हो नि त, बेच दिनु नि त, दिनु पैसा, पैसामा दिनु रहेछ।
म त कसरी दिने, मेरो त अब भगवान्ले दिएको आइडिया हो, यो आइडिया त म करोडौँ बनाउन सक्छु यस्तो आइडिया।
म दिँदैन, मसँग त आफ्नै आइडिया छ नि।
अब विजय साईले जस्तो ठगेर खान खोज्यो, अब त्यसले मैले रोक्नु खोज्दाखेरि अब कसैले नबुझेपछि त रोक्नु नदिएको जस्तै भयो। अब यो त त्यस्तो गरेपछि त अब म कहाँ त्यत्तिकै फ्रीमा दिन्छु जनताहरूलाई।
दिनु दिनु दिनु, म के थाहा छैन होइन, तपाईँहरूले मलाई यहाँ बिचमा यहाँ पार्ने काम नगर्नु। म
बिचमा होइन कि तपाईँ दुईजनाले चाहिँ डेमो सरी फर्मुला चाहिँ जसरी नै दिन पर्यो।
विजय साई लाउनु नि त,
यो दुईटा जिम्मा तपाईँहरूलाई छुट्याइदिने अहिले होइन।
मलाई विजय साई चाहियो।
अहिले त आकाश भाइ छ, भुवन छ होइन।
म चिन्दिनँ, आकाश मोक्तान सोक्तान चिन्दैन मलाई।